यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष राजेश अधिकारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई आज रासोपाको केन्द्रीय कार्यालयमा देख्न पाइयो। अब तपाईँको यो उपस्थितिले के जनाउँछ?
यो उपस्थितिले एउटा न्याय, निष्पक्षता र एउटा नेपाली जनताले चाहेको परिवर्तन अभियानमा चाहिँ नयाँ परिवर्तनकारी शक्तिहरू एक साथमै छौँ भन्ने कुराको सन्देशका साथमा र यो अभियानको समर्थनमा नागरिक उन्मुक्ति पार्टी पनि छ र मेरो व्यक्तिगत तर्फबाट अत्यन्त ठुलो समर्थन छ भन्ने कुरा पनि देखाउँछ।
रासोपाका सभापति रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर पार्टीले हस्ताक्षर अभियान चलाइराखेको छ। तपाईँले पनि हस्ताक्षर गर्नुभयो?
मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मैले मेरो अध्यक्षजीको स्वीकृति लिएर अध्यक्षजीकै अनबिहाफमा नागरिक उन्मुक्ति पार्टीका तर्फबाट यो अभियानमा हस्ताक्षर गरिकन सामेल नै भएको अवस्था हो।
अब यो तपाईँको हस्ताक्षर लगायत जनताको हस्ताक्षरले के जनाउँछ? विगतमा के थियो इतिहास र भविष्यमा चाहिँ अब के हुन्छ, यहाँको धारणा के छ?
यो 62-63 पछिको जनआन्दोलन र नेपालले प्राप्त गरेको नयाँ संविधान, यी सबै दलीय अधिनायकवाद कायम गर्नका लागि र 35 वर्षसम्म नेपाली जनतालाई बन्धक बनाएर, शोषित बनाएर, उत्पीडनमा राखेर जुन कमाई खान पल्केका दलहरू थिए र तिनका अत्यन्त वृद्ध र अत्यन्त चतुर संसदीय व्यवस्थाका खेलाडी भन्दा पनि संसदीय व्यवस्थालाई कसरी दुरुपयोग गर्न सकिन्छ भन्ने कुराको जुन एउटा उहाँहरूले भित्र आफ्नो किसिमको बोकेर हिँड्नु भएको छ, जुन सोच विचार र जुन उहाँहरूको चाहिँ एउटा हामीले गऱ्यो भने सम्पूर्ण कुरा ठिक, हाम्रो विरुद्धमा कोही आउँछ भने यो हालत हुन्छ भनेर जुन प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले जुन देखाउने प्रयत्न गरिराख्नु भएको छ र न्याय सेवालाई पनि उहाँहरूले जुन किसिमले स्वतन्त्र राख्नु पर्थ्यो र शक्ति सन्तुलनको सिद्धान्तमा देश र संविधानलाई चलाउने कामहरू गर्नु पर्थ्यो, त्यो नगरिकन अधिनायकवादी शैलीबाट जुन ढङ्गले सरकार र दल प्रस्तुत भएको छ, त्यो सबैको चाहिँ विरोधमा जसरी चाहिँ एउटा नयाँ शक्तिले नयाँ रूपले युवाहरूको जोस जाँगर बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको अभियान छ, त्यो समग्रमा नै यसले नेपालको राजनीति र नेपालको संविधानलाई सही दिशामा पुर्याएर आगामी जनतालाई सुशिक्षित गर्दै 84 सालसम्म यसले एउटा कार्यदिशा पनि प्राप्त गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, विश्वास पनि गर्छौँ।
सत्ता पक्ष अझै भनौँ प्रधानमन्त्रीले नै राजनीतिक प्रतिशोध होइन, यो न्यायालयले गर्ने काम छुट्टै आफ्नो तवरबाट गरिरहेको भनिरहेको यो परिप्रेक्ष्यमा अब न्यायालयप्रतिको कतिको अवरोध हुन्छ यसमा चाहिँ? अब न्यायालयले कसरी हेर्छ यो हस्ताक्षरलाई?
हेर्नुहोस्, यो केपीजीको जोक जस्तो लाग्छ मलाई। हमजाएगाले यस्तै जोक भनी भनिकन हमजाएगा हमजाएगा भएका थिए। केपी ओलीजी पनि एउटा हमजाएगा भन्दा कम छैनन्। किनभने रविजी माथि हिजो चितवनबाट उहाँ निर्वाचित भइसकेपछि उहाँको सांसद पद खारेज गरे कसले? न्यायालयले। स्वागत गरे कसले? प्रधानमन्त्रीले। होइन, अहिलेको बहालवाला प्रधानमन्त्री, त्यतिखेर उहाँहरू विपक्षमा हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सर्वोच्च अदालतले नै उहाँको फेरि खारेज गरिदिएको अवस्था हो। फेरि उहाँले अर्को नागरिकता लिइकन चितवनमा उहाँले बाई इलेक्सन लड्नु भएको हो। त्यो उहाँसँग मैले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट म पनि त्यहाँको उम्मेदवार थिएँ र म पनि प्रतिस्पर्धी थिएँ। हाम्रो त्यतिखेर कुरा के थियो भन्दा उहाँको जुन पासपोर्ट र उहाँको नागरिकताको सन्दर्भमा टेबल मुनि लुकाउने काम त कसले गर्यो? राज्यले गर्यो नि त, तत्कालीन राज्यले गर्यो, सरकारले गर्यो। त्यतिखेर केपी ओलीजी विपक्षमा हुनुहुन्थ्यो, उहाँले चाइकचुक्क बोल्नु भएन। त्यतिखेर नै उहाँका यी कुराहरू उठाएर उहाँले उम्मेदवार हुन नपाउने गरेको भए हो न्यायालय पनि एउटा स्वतन्त्र रहेछ भन्ने हो। न्यायालयलाई उहाँको एउटा व्यक्ति रबि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एउटा र उहाँमाथि न्यायिक कुरा त तीन थरीका तीनटा कुरा भएका छन् नि। त्यही न्यायालयले सदर गर्ने, त्यही न्यायालयले बदर गर्ने, त्यही न्यायालयले अहिले उहाँलाई सामान्य तारिकमा अथवा धरोटीमा मात्र राखेर बाहिर मुद्दा चलाउनुबाट आरामले गर्न सक्ने प्रशस्त र पर्याप्त प्रमाणहरू थिए। उहाँलाई पूर्वपक्षमै राखेर कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा थिएन। त्यसकारण न्यायालय 100% यो कार्यपालिकाको मातहतमा छुल छुल भएर बसेको छ भन्ने कुराको सङ्केत दिएको छ र न्यायाधीशहरूले को पनि आफ्नो व्यक्तिगत स्वार्थ, राष्ट्रिय हित, न्याय र कानुनी राज्य स्थापना विपरीत व्यक्तिगत स्वार्थमा न्यायाधीश साहबहरू लाग्नु भएको छ भन्ने कुरा छ। यसको चिरफार सम्पूर्ण किसिमका नयाँ शक्तिहरूले, यी नयाँ उदयकाहरूले र नयाँ जुन किसिमका अहिले फ्रेस म्यान्डेट लिएर बस्नुभएको मान्यजीहरू छ, उहाँहरूले अभियान थाल्नुपर्नेछ। त्यो अभियानमा नयाँ शक्तिहरू र आम नागरिकहरूले साथ दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
तपाईँको पनि साथ छ, तपाईँको पार्टीको पनि।
नागरिक उन्मुक्ति पार्टी यस्ता किसिमले उकुस मुकुस भएर चाहिँ नि शोषणमा परेका, पीडितमा परेका, उत्पीडनमा परेका र अन्यायमा परेकाहरूको बुलन्द आवाज हो। त्यसबाट उन्मुक्ति दिन्छ भनेर नागरिक उन्मुक्ति पार्टीको जन्म भएको हो। यो अभियानमा हामी काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
अनि के छ त आज तपाईँ घन्टीघरमा आउनु भएको छ, के पर्पोजको लागि आउनु?
अब मैले अलिकति घन्टीघरको बारेमा भन्दा पनि मैले आफ्नो केही व्यक्तिगत परिचय दिन खोजेँ।
हजुर हजुर, भन्नुहोस् त।
म लामो समयसम्म शिक्षण पेसामा रहेर माध्यमिक तहमा कार्य गरेँ।
हजुर हजुर
2050 सालमा मलाई त्यति बेलाको तत्कालीन सरकार नेपाली काङ्ग्रेसले म कार्यरत रहेकै अवस्थामा शिक्षण पेसाबाट 54(9) को दफा प्रयोग गरिकन मलाई अवकाश दिइयो।
हजुर हजुर
मेरो पदाधिकार समाप्त भएको पत्र मलाई थमाइयो र अनि पछि मैले न्यायको खोजीमा उच्च अदालत पोखरा, हालको पहिला पुनरावेदन अदालत भनेर भनिन्थ्यो, म त्यस अदालतभित्र चाहिँ ढोका ढकढक्याएँ र म 2 वर्ष चाहिँ मुद्दा लडिसकेपछि 2052 सालमा पुनरावेदन अदालत हालको उच्च अदालत पोखराले मेरो पक्षमा मुद्दा फैसला गर्यो
हजुर,
र अनि पछि म शिक्षण पेसामा नै
फर्किनुभयो।
फर्केँ र 2 वर्षसम्म मैले जुन शिक्षण पेसामा रहेँ त्यति बेलाको राजनीतिक अवस्था हेर्दा शिक्षक सङ्घ सङ्गठनप्रति राजनीतिक बाहुल्यता अथवा राजनीतिमा बडो दबदबा चाहिँ थियो। त्यति बेलाको नेपाली काङ्ग्रेसले अरू कुनै पनि पार्टीहरूलाई पार्टी नै होइन भनेर शिक्षकहरूलाई चाहिँ जथानामी चाहिँ सरुवा गर्ने, बिना कारण थायी टिचर, म 18 वर्षको चाहिँ थायी सेवामा रहेको शिक्षकलाई पनि बिना कारण निष्कासित गर्ने आदि यस्ता चाहिँ थुप्रै जघन्य अपराधहरू
भनेपछि हिजोको दिनमा शिक्षक पेसामा पनि नेपाली काङ्ग्रेसको अथवा ठुला दलको दबदबा थियो।
म ठुलो दलको दबदबा थियो। त्यही काङ्ग्रेसको नेतृत्वको सरकारको शिकार शिक्षण पेसाबाट म पनि भएको थिएँ र मलाई जुन न्याय अदालतबाट दियो र अहिले म चाहिँ निर्वृत्त भएँ।
भनेपछि अहिले तपाईँलाई के महसुस हुन्छ त? अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यस्ता किसिमका?
अब यो देशको परिस्थिति, त्यति बेला म सङ्गठनभित्र थिएँ, वामपन्थी विचारधारा भनौँ, अब सबै पार्टीका कुरा नखोलौँ है, रहेकै कारणबाट त्यति बेला म पनि आफ्नो क्षेत्रमा तनहुँ जिल्लाको घिरिङ गाउँपालिका मा मेरो जन्म हो र त्यति बेला पढे लेखेका व्यक्तिहरू पनि त्यति थिएनन् शिक्षित है।
हजुर,
र उनीहरूले अब के देखे मलाई, मेरो आफ्नो फुपी आदि देखेर यसलाई तहस नहस पार्न सकियो भने त यो त हामीसँग नै पो आउँछ कि त्यो क्षेत्र, अब मलाई त्यति गरियो है।
भनेपछि नेपाली काङ्ग्रेसमा लानको लागि तपाईँलाई त्यति गरियो।
र अनि पछि म पनि आफ्नो चाहिँ उसमा अडिग भएँ, कसैको चाहिँ राजनीतिक उमा पनि म विचलित भइनँ होइन। ल ठिक छ त भन्यो, उनीहरूसँग जरियो। त्यति बेला अब तनहुँका काङ्ग्रेसहरू भन्यो भने मैले काङ्ग्रेसकै नाम लिएँ बढी होइन, जल्ला बल्दो अवस्थामा थियो। त्यति बेलाको 75 जिल्लामध्ये पनि तनहुँ जिल्ला काङ्ग्रेसहरूको एउटा चाहिँ ठुलो अखडा थियो होइन। वामपन्थीहरूलाई मिचेरै जान लानुपर्छ र चाहिँ दबाउनु नै पर्छ भनेर उनीहरूको चाहिँ त्यो एउटा मानसिकता थियो।
अब तपाईँ आज चाहिँ वामपन्थी धारको मान्छे होइन, हुँदाहुँदै अब आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो पार्टी कार्यालयमा हुनुहुन्छ, अब यहाँको इन्टेन्सन चाहिँ के हो?
वामपन्थी धारको मान्छे हो। अब म वामपन्थी विचारधारा मध्ये पनि माओवादीमै थिएँ है। अब मैले केही आशा राखेको थिएँ, भरोसा राखेको थिएँ अथवा जनयुद्ध गरियो है। एउटा मैले चाहिँ प्रश्रय त दिनैपर्छ। त्यति बेला जनयुद्ध नगरेको भए, 12-10 वर्ष जनयुद्ध नलडेको भए सायद नेपालमा चाहिँ राजतन्त्र जाने पनि थिएन, जोसुकै जेसुकै भने पनि होइन। त्यो एउटा माओवादीकै then हो। तर माओवादीले पनि के गर्यो त भन्दाखेरि आफ्नालाई मात्रै आँखा च्याप्यो, हामी जस्ता पीडित एउटा शिक्षण पेसामा लागेर होइन, एउटा चाहिँ जागिरलाई नै चाहिँ तिलाञ्जली दिएर होइन आदि गर्दा पनि हाम्रा मूल्याङ्कन भएन। लामो समय बस्दाखेरि पनि अब भएन।
भने माओवादीमा पनि मूल्याङ्कन छैन
म केन्द्रीय कार्यालयमा गएँ होइन, अब ठिकै छ, मलाई म पदको लोभ त होइन होइन, तर त्यति बेला मलाई जुन किसिमले काङ्ग्रेसले चाहिँ दुःख दिएको थियो, जागिरै खाएको थियो होइन इत्यादि कुरा होइन, म जुन लडेँ मलाई त केही होइन, एउटा अझ नि त्यति बेलाको अवस्थामा मलाई अहिले पनि भन्दाखेरि तँलाई काङ्ग्रेसले के दियो त, तँ यति लामो समयसम्म चाहिँ माओवादीमा लाइस, वामपन्थी विचारधारामा अडिगिरहिस् होइन। त्यति बेला 31 सालमा राजनीतिमा कम्युनिस्ट भन्ने त चाहे बिरलै थियो होइन।
भनेपछि अब के भन्नुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बारेमा के भन्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् त।
अब मैले पनि यी वामपन्थीहरूबाट केही हुन्छ कि भन्ने आशा राखिएको थियो, यिनीहरूबाट पनि भएन।
अब छैन
नभइसकेपछि एउटा उदयमान पार्टीको हिसाबले जुन किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीले होइन आफ्नो प्रभुत्व जमाउँदै गयो, आफ्नो चाहिँ कार्यमा चाहिँ अडिग हुँदै गयो होइन, यसले अब गरे यहीले गर्छ। हुन त यहाँ भन्ने गर्छन्, विभिन्न टिका टिप्पणी गर्छन् होइन, तैपनि हामीले एउटा हिजो पार्टीभित्रै रहेर एउटा शिक्षक सङ्गठनभित्रै रहेर काम गर्दाको अवस्था र अहिलेसम्म बेहोर्दाखेरि अब भए त यसैबाट हुनसक्छ, अथवा जनताले पनि केही नयाँ कुराहरू चाहिँ खोजिराखेका छन् होइन। अब यो देशमा भ्रष्टाचार मुक्त यो देशलाई बनाउनु पर्छ।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक विकल्प छैन,
अब गरे यही राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्छ, नै भने अब अरूले त्यसरी चाहिँ गर्न सक्ला जस्तो अवस्था चाहिँ देखिएन होइन। र जनताले अहिले के खोजेका छन् त भन्दाखेरि यी पुराना पार्टीहरूसँग चाहिँ उनीहरू दिक्क छन्, दिक्क छन्। एउटा कुनै पनि नयाँ शक्तिको उदय भइदिए त
हुन्थ्यो भन्ने छ।
हुन्थ्यो भन्ने चाहिँ जनतालाई लागेको छ। बाहिरबाट हेर्दाखेरि पनि त्यही कुराहरू बुझिन्छ। त्यसैले मैले पनि यस स्वतन्त्र पार्टीमा चाहिँ रहेर होइन काम गरेँ। यी भ्रष्टाचारीहरूलाई चाहिँ उन्मूलन गर्न सकिन्छ कि, यिनीहरूलाई अन्त्य गर्न सकिन्छ कि भन्ने चाहिँ आशाले नै म यहाँ प्रवेश गरेका हुँ है। यहाँले जुन किसिमले चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत कुराहरूको राख्ने मौका पाएँ, मैले यहाँहरूलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु। हस्।